लायन्स क्लब अफ पुतलीबजारको बार्षिक साधारण सभा तथा छैटौं अधिवेशन सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै लायन्स इन्टरनेशनल डिस्ट्रिक्ट ३२५ एम नेपालका गभर्नर चण्डी प्रसाद अर्यालले नवनिर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिनुभयो। उहाँले मानव जीवनलाई सामाजिक सेवामा समर्पित गर्दै सामाजिक रूपान्तरणमा महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा लायन्स इन्टरनेशनल डिस्ट्रिक्ट PRO in chief लायन्स डोलराज पोख्रेल, डेपुटी डिपार्टमेन्ट चिफ लायन्स श्रीबहादुर गुरुङ, डिपार्टमेन्ट चिफ लायन्स लोकनाथ रेग्मी, जि.यश.टि. कोर्डिनेटर लायन्स डोलराज रेग्मी कृष्ण र निवर्तमान अध्यक्ष अमृत प्रसाद श्रेष्ठ लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। अधिवेशनले लायन्स वर्ष २०२४-२५ का लागि एकनारायण शर्मा मरासिनीको अध्यक्षतामा समिति चयन गरेको छ। प्रथम उपाध्यक्षमा निरोज मरासिनी, द्वितीय उपाध्यक्षमा देवी अधिकारी र रुद्र बहादुर वि.क., तृतीय उपाध्यक्षमा गणेश मरासिनी र प्रकाश पौडेल, सचिवमा नवराज शर्मा, सहसचिवमा सन्तोष सुनार, कोषाध्यक्षमा गीता थापा र सहकोषाध्यक्षमा दीपक शर्मा निर्वाचित हुनुभएका हुन्। त्यस्तै शिक्षा विभाग प्रमुखमा मनोज मल्ल, हेल्थ डिपार्टमेन्ट चीफमा डाक्टर बसन्त पङ्गिनी, डिजास्टर प्रमुखमा चन्द्रकला रेग्मी, विदेश विभाग प्रमुखमा हर्क कुमार, सामाजिक कोअर्डिनेटरमा परशुराम अधिकारी, क्लब एडमिनिस्ट्रेटरमा सुनिता श्रेष्ठ, एलसीआईएफ कोअर्डिनेटरमा विजय सुनाम, मेम्बरशिप चेयरपर्सनमा चन्द्रबहादुर थापा, स्टोर किपर चेयरपर्सनमा रवि पौडेल, सूचना विभाग प्रमुखमा राधिका पौडेल, क्लब पीआरओमा दिनेश परियार र डिपार्टमेन्ट चीफमा दुर्गा अधिकारीलाई चयन गरिएको छ। डाक्टर बसन्त पङ्गिनी, निरोज मरासिनी, हर्क कुमार, राधिका पौडेल र गणेश शर्मालाई सम्मान गरिएको थियो। वार्षिक प्रतिवेदन अध्यक्ष पीताम्बर गौतम प्रकाशले र आर्थिक प्रतिवेदन कोषाध्यक्ष गणेश मरासिनीले प्रस्तुत गर्नुभएको थियो। क्लबका अध्यक्ष गौतमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विदेश विभाग प्रमुख हर्क कुमारले स्वागत र सचिव रुद्र बहादुर विश्वकर्माले सञ्चालन गर्नुभएको थियो।